यो बुढाको लागि, यो मेरो लागि। अनि त्यसपछि यो सुप चाहिँ तातो तातो सुप सर सर पिउनुपर्छ। अनि मेरो बुढोले चाहिँ यस्तो यो काडा कि के भन्छ नि बाबा है, अनि यस्तो यो तातो तातो काडा पनि बनाइदिनु भयो बेलुकामा, त्यो पनि पिएँ। ट्रेन चढेर, प्लेन चढेर, के के चढेर चाहिँ त्यहाँ सस्तोमा नरिवल ल्याएको अरे भन्ने जस्तै पारा। किन भन्दाखेरि चाहिँ अस्ति नै यता काठमाडौँबाट आउँदाखेरि यो इन्डक्सन छ नि, यो इन्डक्सन चाहिँ के भएछ भने हामीले त्यो बसमा हालेको थियो नि त, यो टाटा सुमोमा, त्यो ठ्याक्कै कपडा ब्यागमा कता। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म हो लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Lakshmi and Prakash.
Prakash.
मेरो बुढोको आज आवाज छैन। साथीहरू, तपाईँहरूले अघिल्लो भिडियो हेरिसक्नु भएको छ भने थाहा छ मलाई बेलुका सन्चो थिएन। यो हालत त्यही भएर सन्चो नभएर नै आज भ्लग बनाउनु पर्दैन पर्दैन भन्दै हुनुहुन्थ्यो मेरो बुढोले, तैपनि मैले बनाइदिएँ। मेरो बुढो हेर्नु कति टेन्सन लिएर बसिरहनु भएको छ, रातभरि सुत्न सकेन, कहिले के हुने कहिले के हुने। अनि त बुढोले हस्पिटल जाऊँ भन्दै हुनुहुन्थ्यो, अनि तैपनि भनौँ न ठिक भयो पछि त अब। अनि बुढोले पुरै शरीरभरि मसाज गरिदिनु भयो, टाउकोमा तेल ठोकिदिनु भयो, हट ब्याग राखेर सेक्यौँ। त्यो अस्ति नै त्यो उयोबाट पत्लाको पानीले चुटेदेखि मलाई सन्चो थिएन नि त, त्यो घाँटी बसेको त अगाडिको थुप्रै भिडियोहरूमा छ। अनि हिजो नुहायो, हिजो नुहाएपछि त्यसले प्लस पोइन्ट भयो कि, अनि फेरि भोको बसेपछि ग्यास्ट्रिक पनि भयो है।
कम।
अनि बुढोलाई नि हल्का सन्चो थिएन, मलाई त झन् पुरै छोडिदिनु। अनि मेरो बुढोले चाहिँ यस्तो यो काडा कि के भन्छ नि बाबा है, अनि यस्तो यो तातो तातो काडा पनि बनाइदिनु भयो बेलुकामा, त्यो पनि पिएँ। अनि त्यसपछि अहिले पनि बनाइदिनु भयो। अनि जे होस् अब अहिले चाहिँ हिजोको भन्दा अलिकति बेटर छ भनौँ न। Thank you बाबा।
Welcome
अनि सो अब नयाँ दिन नयाँ भ्लग नयाँ भिडियो सुरु भइसकेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला आजको दिन कस्तो हुनेछ। र तपाईँहरूलाई भनौँ कि मलाई हिजोको भन्दा चाहिँ बेटर फिल चाहिँ भएको छ। अहिले त्यस्तो खासै चाहिँ छैन, जुन जिउ दुख्ने ज्वरो आउला जस्तो हुने, अब अलिअलि ज्वरो पनि आयो अनि अहिले चाहिँ त्यस्तो छैन। अनि चिसो अलि चाँडै लाग्छ क्या मलाई। हामीले मुक्तिनाथमा पनि मन्दिर पुगेर फर्केपछिको त्यो फर्केको भिडियो बनाएन होइन बाबा, मन्दिर दर्शन गरेर जहाँसम्म त्यो जोमसोम कि कहाँसम्म आएपछि हामीले भिडियो त्यहीँ इन्ड गऱ्यौँ। तर तपाईँहरूलाई थाहा छ, हामी त्यहाँनिर एक रात अझै बस्नु पर्यो है, चिसोले गरेर। त्यो दिन हामी फर्केन नि, त्यो दिन त त्यहाँ बास बस्यो। म रातभरि बिरामी भयो। मेरो हस्बेन्डले त ढोका खोलेर अर्काको घरमा त्यो हुन्छ नि होटलमा, अब कसलाई बोलाउनु, घरभित्र छिरेर अरूको त्यो किचनभित्र छिरेर गाली खाइ खाओस् भन्ने हिसाबले अनि उहाँले त्यो भित्र गएर पानी लिएर आउनुभएको है। अनि यस्तो भएको थियो त्यतिखेर। अनि साइनेक्स लगाएको थियो, अनि त्यो साइनेक्स खाइदिएपछि ठिक भयो। अनि किनकि त्यहाँ झन् यति डरमर्दो कि न हस्पिटल राम्रो छ न केही छ, गाउँपालिका त हो त्यहाँ त है। अनि त्यस्तो हुन्छ कि चिसो लागिरहन्छ। अनि सायद अब चिसोले होला, मेरो बुढोको आकलन चिसोले हो भन्ने छ। सो अहिले चाहिँ अलि ठिक छ साथीहरू। अब उठेँ, अब हेरौँ के के हुँदैछ। 8-9 बजेन बज्यो नि, त्यही भएर ओके साथीहरू।
मजा होला।
ल साथीहरू, बेलुकाको चाहिँ 4:30 भइसक्यो, सरी 5 बजिसकेको छ। अनि त्यसपछि त खाना खाइसकेपछि अलिकति फ्रेस, अलिकति होइन धेरै नै फ्रेस भयो हिजोको भन्दा चाहिँ। त्यसपछि अनि सुतेँ एक लट, फेरि मजाले सुतेपछि 1 बजीतिर उठेर त्यसपछि चाहिँ अनि सबै काम ब्रस गर्ने, हातमुखहरू धुने, यताउता गर्न सक्ने भयो। लगभग 90% ठिक भएँ। त्यसपछि चिसोले नै रहेछ क्या, दिउँसो फेरि वासरुम पनि गएँ लङ गर्नलाई। अनि त्यसपछि खोकी लाग्या लागेको छ, अनि त्यो चिसोले रहेछ। सो अहिले चाहिँ अब ठिक ठिकै छौँ। अब त्यही त हो नि, एउटा कोठामा कति सामानहरू भर्स्याल्ती हुन्छ। यत्रो दिनदेखिबाट कहिले कता जाने, कहिले कता जाने, कहिले कताबाट आउने गरेछ, रुममा समय नै बिताउन पाइरहेको हुँदैन। त्यही माथि चाडबाड आयो, त्यही भएर सबै सामानहरू चाहिँ बाहिरै थियो के कपडाहरू, त्यो कारणले गर्दा यो कपडाहरू मिलाउन थालेँ। हेर्नु है कति भद्रगोल छ। मेरो बुढो चाहिँ त्यहाँ पानी खाँदै हुनुहुन्छ, पानी खाँदै हुनुहुन्छ। यो सबै मिलाउँदैछौँ हामी। यस्तै छ क्या, अब एउटा रुममा भएपछि समस्यै समस्या हुन्छ है।
अब कतिखेर झिक्नु कतिखेर राख्नु, त्यो माथिको ब्यागहरूमा राखेको हुन्छ, अनि झिकेपछि पछि राख्छु भन्दा भन्दै समय बित्ने। त्यही भएर अहिले चाहिँ अब मिलाउँदै बुढाबुढी 5 बजिसक्यो। अनि त्यसपछि अब यसलाई दराजमा अब थन्को मन्को गर्नु पर्ला है। अनि जस अहिले चाहिँ अलिकति I'm feeling better now, ठिकै छ साथीहरू। ल साथीहरू, सबै काम सकियो। अनि अहिले चाहिँ अब यता चोकतिर निक्लिन थालेको। किन भन्दाखेरि चाहिँ अस्ति नै यता काठमाडौँबाट आउँदाखेरि यो इन्डक्सन छ नि, यो इन्डक्सन चाहिँ के भएछ भने हामीले त्यो बसमा हालेको थियो नि त, यो टाटा सुमोमा, त्यो ठ्याक्कै कपडा ब्यागमा तल नि कपडा माथि पनि कपडा गरेर बिचमा चाहिँ यो हालेको थिएँ। अनि त्यसपछि अनि मैले त हुँदैन कि जस्तो त लागेको थिएँ। अनि बुढोलाई भने हुन्छ होला बुढी भन्नुभयो। अनि मैले नि कपडाको बिचमा हालेपछि त हुन्छ जस्तो लागेर हालेर लिएर आएको सुमोमा। तर कस्तो भएछ भने नट के छ कि किरिङ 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 आवाज आउँछ। हिजो पनि मलाई यहाँ सेकिदिनु पर्यो भनेर उहाँले अन गर्नुभएको, त्यो फ्यान घुम्दाखेरि चाहिँ केहीमा ठोकेको जस्तो आवाज आएर अनि हल्लाउँदाखेरि चाहिँ केही सामान बज्छ कि, अनि नट खुस्क्या हो कि भन्ने हामी बुढाबुढीको एउटा अन्दाज। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई नै बनाउन दिनु पर्यो, के रहेछ कसो रहेछ भनेर। अनि अब त्यो बनाउन दिउँ न, अब के हुँदो रहेछ। अनि त्यसपछि हिजो सोमबार, हिजो शुक्रबार बजार पनि सन्चो नभएर गइनँ भनौँ न। हुन त त्यही बजारको एरिया हुँदै आयो, बुढोले बजार छिर्ने हो भन्नुभएको थियो। मैले चाहिँ अनि छिर्न मन गरेन, मलाई धेरै गाह्रो भएको थियो कि। अनि त्यसपछि अनि छिर्न मन गरेन। अनि सब्जीहरू पनि केही छैन, सब्जी किन्नको लागि त यहीँ पनि पाइन्छ, तर बजारमा चाहिँ अलिकति रमाइलो लाग्छ। अनि यसो सन्तपुरतिर यसो घुम्ने बाटो बेलुका पखको हिँडाइ पनि हुन्छ भनेर एकछिन यसो जानु पनि पर्यो भन्ने सोचेको। अनि ओके ठिकै छ साथीहरू। साथीहरू इन्डक्सन चाहिँ दियो, 1 घन्टा जस्तो लाग्छ अरे। अनि त्यतिखेरको समयमा चाहिँ हामी यसो एक राउन्ड मारौँ न भनेर। हाम्रो बानी चाहिँ के छ भने सन्तपुर त यहाँबाट 3-4 किलोमिटर टाढा छ, एक दुई थोक तरकारी भन्दा ल्याउनु छैन, तरकारी यहीँ पाइन्छ। तर यत्तिकै घुम्ने बहाना हो के, त्यो नरिवल सस्तो पाइन्छ अरे भन्दा कहाँ भने गोवामा भनेर ट्रेन चढेर प्लेन चढेर के के चढेर चाहिँ त्यहाँ सस्तोमा नरिवल ल्याएको अरे भन्ने जस्तै पारा हुन्छ हाम्रो पारा हुन्छ हो कि होइन। यहाँ म्याजिक आयो भर्खरै, अनि कस्तो अचानक ल्याएको। सो हामी चाहिँ अहिले चाहिँ त्यहाँ दिएर अब घुमघाम गर्नु पर्यो। एक एकवटा बुढाबुढीले साइनेक्स खाइदियो, भएन अति नै भयो भनेर। अनि अरू अरू ठिकै भयो नि, पेट दुख्न चाहिँ कम भइरहेको छैन क्या। अनि त्यो कारणले गर्दा पेट पनि त्यस्तो डाइरियावाला होइन क्या साथीहरू, अर्कै यो कता कता के के हो के के। अनि ओके अब हेरौँ साथीहरू, तरकारी किनेर फर्क्यौँ हामी त, एकछिन घुम्यौँ अनि स्याउ पनि किनेँ। अनि त्यसपछि तरकारीहरू किन्यो। घिरौला त 15 रुपियाँ किलो रहेछ, धेरै भयो थियो नखाएको। अनि यसो तरकारीहरू किनेर अब हामी यताबाट हिँड्यौँ। त्यहाँ अब सामान पनि बन्यो कि 1 घन्टा त भएको छैन, तैपनि अब जाउँ न, बेलुका हुन थालिसक्यो। अब चाहिँ अनि यताबाट निस्केको। आइपुग्यो साथीहरू रुममा। यो इन्डक्सन बनाएर लिएर आयो, त्यसको हामीले जे अन्दाज गऱ्यो त्यही रहेछ, तर फ्यानको चाहिँ नट खुस्किया रहेछ होइन, फ्यानको नट खुस्किया रहेछ। अनि 150 रुपियाँ लिनुभयो। त्यसपछि अनि अलिकति मासु लिएर आयो। पञ्चमी हामी नुहाउँदैनौँ, त्यही कारणले गर्दाखेरि हो, अब नुहाउने गरेको छैन। अनि मासु लिएर आयो। अनि यस्तो बिरामी हुँदैन मासु किन भन्नुहुन्छ होला। हाम्रोमा चाहिँ कस्तो खोइ अब अरूको चलन चाहिँ के छ थाहा छैन है। अनि हाम्रोमा चाहिँ जस्तो यस्तो हुन्छ नि, चिसो लाग्दा ओर्दा चाहिँ अब लोकल कुखुरा अथवा काठमाडौँमा त प्यारेन्ट कुखुरा पनि पाइन्छ। अनि त्यस्तो कुखुराहरूको चाहिँ कसो गर्छ भने नि सुप बनाएर खान्छ कि। अनि त्यो सुप बनाएर खाएपछि अनि मरमसला हालेर मसलाहरू भुटेर ओरेर सुप बनाएर खान्छ। त्यसले चाहिँ चिसोहरू चट्टै ठिक हुन्छ। मेरो बुढालाई अस्ति नै काठमाडौँ बस्दाखेरि पनि त्यसै चिसो लागेर मैले प्यारेन्ट कुखुरा ल्याएर सिटी लगाएर, रातो कुखुरा भन्छ नि त त्यो काठमाडौँतिर त, त्यस्तोको अनि सिटी लगाएर यस्तो दामी बनाएर खाएको थियो, चट्टै भएको थियो। अनि यहाँ त पाएन लोकल कुखुरा नि खोजेँ, खासमा सन्तपुर जानुको कारण त्यही थियो, लोकल कुखुरा नि पाएन। अनि त्यो लोटन भए पनि हुन्छ भनेर नि खोजेको, यता मार्केट सानो छ नि त, त्यही भएर अनि पाएन। ब्रोइलरकै भए पनि लिएर आएको।
अब यसलाई अब मसलाहरू हालेर मजाले पकाएर अनि रस पिउनु पर्ला भनेर, अब नहुनुभन्दा त कानो मामा बेस भने जस्तो अब जाँदैछु खाना पकाउनको लागि। सो स्टे ट्युन गाइज। साथीहरू, हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। खाना चाहिँ अब एकछिनमा खाने, तर यो सुप छ नि, सुप बनायो। त्यसपछि हुन त यो लोकल कुखुरा खानुपर्छ, तपाईँहरूलाई अगाडि पनि मैले भनिसकेँ। अब छैन, यतातिर बेच्न राख्दैन कि, अनि त्यो कारणले गर्दा अनि ब्रोइलर कुखुराकै मासुलाई चाहिँ मसला, जुन मसला युज हुन्छ होइन, त्यही हालेर मजाले पकाएर हामीले चाहिँ यसरी रस पिउन थालेको। हेर्नुहोस् त, यो बुढाको लागि, यो मेरो लागि। अनि त्यसपछि यो सुप चाहिँ तातो तातो सुप सर सर पिउनुपर्छ अनि ठिक हुन्छ भन्नुहुन्थ्यो मम्मीहरूले, हामीलाई खुवाउनु पनि हुन्थ्यो त्यसरी। सो त्यही प्रयोग गरेर चाहिँ हामीले बनाएर खाना थालेको। अब भिडियोलाई पनि यहीँ इन्ड गरौँ क्यारे जस्तो लाग्यो। सो साथीहरू, भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। भेट्नेछौँ हामी फेरि भोलि अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु Laxmi and Prakash YouTube channel. अहिलेको लागि चाहिँ have a good night, bye bye साथीहरू।